निजानन्द सम्प्रदायकाहरू यसमा लाग्दछौँ। हामी श्रीकृष्ण परमात्मालाई अनन्य रूपमा भक्ति गर्ने भएको हुनाले श्रीकृष्ण प्रणामी धर्म यसलाई भन्छौँ। कृष्णलाई प्रणाम गर्ने नै कृष्ण प्रणामी धर्म हो भनेर हामीले चिन्दछौँ सबैले। हामी 33 कोटी देवी देवतालाई पनि मान्दछौँ, तर आफ्नो ठाउँमा मान्दछौँ। तर इष्टदेव भनेर हामी श्रीकृष्ण श्री राधाको मात्रै के गर्दछौँ? पूजा गर्दछौँ। अन्य देवी देवता के भयो, उहाँकै आत्माबाट निस्कनु भएको हो र हामी मूल श्रीकृष्णलाई समावेश गरिसकेपछि उहाँहरूलाई सम्पूर्णलाई मान्यता गरेको भनेर भागवतमा बताएको छ। जसरी एउटा रुखको फेदमा लगेर हामीले मलजल गऱ्यौँ भने त्यो रुखको प्रत्येक हाँगा पातले त्यसको फल पाउँदछ, त्यसको रसपान गर्दछ र ऊ के हुन्छ, हराभरा भएर जान्छ। त्यसरी नै श्रीकृष्णको भक्ति गर्नेले सबै देवी देवताको पूजा गरेको फल मिल्दछ भनेर बताएको छ। त्यसैले यो दशधा प्रेम लक्षणा भक्ति भन्ने श्रीकृष्ण प्रणामी धर्ममा यो छ। हामी उहाँकै एक पतिव्रता रूपले श्रीकृष्णको पूजा आजा गर्दछौँ।
बोले कृष्ण कन्हैया लाल को जय, प्राणनाथ प्यारे को जय। धर्मप्राण सुन्दर शाहजी, पहिला मेरो परिचय दिन चाहन्छु। म नेपाल श्री राधाकृष्ण प्रणामी मन्दिर गोपीधामबाट यस मन्दिरको लागि यहाँ वितक चर्चाको लागि भनेर आएका छौँ। यो श्री निजानन्द सम्प्रदायको यो महाउत्सव हो। महिना दिनभरि लाग्ने विषयमा, वित्तको विषयमा यहाँनिर हाम्रो चर्चा हुन्छ। आत्मा र परमात्माको कथा बीच रहेको यो वितक हुन्छ, जसलाई हाम्रो बितेको कुरालाई यहाँनिर अवगत गराएर हामीलाई हाम्रो आत्मालाई जागृत गर्नको लागि यस चर्चा रहन्छ। जसरी अरू धर्ममा पनि यो श्रावण महिनादेखि लिएर श्रावण, भदौ, असोज, कार्तिक, चौमासाको जुन कार्तिकसम्म जुन पुराण लाग्दछ यो महिनामा, यहाँ पनि हाम्रो धर्म सम्प्रदायमा पनि यसरी यो महात्म्य कथाको सुरुवात हुँदछ। यस श्री कृष्ण प्रणामी मन्दिर गोरुबथानमा यहाँबाट समितिको आयोजनामा मैले पनि यहाँ आउने मौका पाएँ। सम्पूर्ण नगरवासी गोरुबथानका श्रीकृष्ण प्रणामी धर्म यहाँका सुन्दर साथ सबैमा म आबद्ध रहन चाहन्छु। सबैलाई म धन्यवाद दिन चाहन्छु। मैले भन्नुपर्दा श्रीकृष्णको यहाँ चर्चा एवं श्रीमद् वितक चर्चा यहाँ समावेश भएको हुन्छ र यो श्रावण तृतीयादेखि लिएर कृष्ण अष्टमीसम्म एक महिनाको वितक यहाँनिर चल्दछ। यो वितकमा तपाईँ हामी सबैको आत्माको कथा रहेको छ र यसलाई श्रवण गरेर हामीले सबैले आफ्नो आत्मालाई सबैलाई धर्ममा यस तरिकाले रहनुपर्छ भन्ने यस वितकद्वारा हामीहरूले जानकारी गर्दछौँ र म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको समितिलाई।
मेरो नाम बसन्त कुमार गुरुङ, म यस श्री कृष्ण प्रणामी मन्दिरको चाहिँ महासचिव र विशेष गरिकन श्री राधेश्यामजीको चरण कमलमा प्रणाम टक्राउँदै विशेष हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर गोरुबथानमा यो वितक कथा महोत्सव हर साल हुने गर्दछ। यस वर्ष पनि यो कार्यक्रम भयो, सम्पन्न भयो र भइरहेको छ भनौँ। र अस्ति अगस्त 10 तारिकदेखि यो कार्यक्रम शुभारम्भ भएर यो 24 तारिकको दिन यसको पूर्णाहुति रहेको छ। र 24 तारिकको दिन पूर्णाहुति भएपछि 25 तारिकको दिन चाहिँ हामी श्रीकृष्ण जन्माष्टमी महोत्सव कार्यक्रम गर्नेवाला छौँ। र सर्वत्र सर्वव्यापी रूपमा विश्वभरि नै मोटामोटी 25 तारिकको दिन चाहिँ अष्टमी भए तापनि हामी यहाँनिर एक दिन अगावै यो जन्माष्टमी मनाउने कार्यक्रम गर्दछौँ। 25 तारिकको दिन बेलुकी मध्य 12 बजीतिर चाहिँ प्राकट्य हुनेछन् श्रीकृष्णको। यस कारणले गर्दाखेरि त्यस दिन 25 तारिकको दिन चाहिँ हामी सम्पूर्ण यहाँका स्थानीय भक्त मण्डलीले वरपर रहेको छ, त्यो जति पनि भक्त मण्डलीहरू हुन्छ, सुन साथहरू हुन्छ, तपाईँहरू सनातनी धर्मावलम्बीहरू हुनुहुन्छ, तपाईँहरू कृपया यस मन्दिरमा उक्त कार्यक्रममा सहभागी भइदिने हामी हार्दिक हार्दिक निमन्त्रणा टक्राउँदछौँ। र उक्त दिनमा धेरै प्रकारको कार्यक्रम हामी समावेश गरेका छौँ, जसमा विभिन्न प्रकारका सत् मण्डलीहरूबाट पनि यहाँनिर भजन कीर्तन निम्ति आउनुहुनेछ। साथसाथमा रङ्गरङ्ग कार्यक्रम हुनुहुनेछ, यहाँनिर नृत्याङ्गनाहरू आउनेछन्, नृत्य पनि हुनेछ, भजन हुनेछ, क्विज कम्पिटिसन हुनेछ है। साथसाथमा यहाँनिर डान्डिया नाचहरू पनि आउनेछ। र त्यसले गर्दा विभिन्न प्रकार रङ्गरङ्ग कार्यक्रम त्यहाँबाट समावेश हुनेछ। र जसको लाभ उठाउन निम्ति एउटा भक्त जागृत गर्नको लागि भनौँ, एउटा राधेश्यामजीको चरण कमलमा एउटा आफ्नो आशीर्वाद पाउनको लागि सम्पूर्ण यहाँ रहेका स्थानीय वरपर रहेका सम्पूर्ण भक्त मण्डलीलाई हामी हार्दिक हार्दिक श्रीकृष्ण प्रणामी मन्दिर तर्फबाट स्वागत अभिनन्दन टक्राउँदछौँ। र कृपया सबैले आएर यस कार्यक्रममा सहभागी भइदिने अनुरोध गर्दछौँ। र उक्त दिन हामी बेलुकी साँझ 25 तारिकको दिन साँझ 7 बजीदेखि चाहिँ हाम्रो कार्यक्रम सम्भव हुनेछ। र 7 बजीदेखि कन्टिन्यू यसरी भजन कीर्तन रहनेछ। विभिन्न पन्थबाट आउनुहुने हाम्रा कबीर पन्थ है, त्यो बादमा मानव उत्थान सेवा समिति, साई मण्डली रहेका यहाँका स्थानीय भजन मण्डलीहरू पनि यहाँनिर रहनेछ। त्यसले गर्दाखेरि उक्त कार्यक्रममा सम्पूर्ण भक्त मण्डलीलाई यसो यो पावन अवसरमा लाभ उठाइदिने हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
Thulung Homestay, caring, serving and sharing with humility and integrity in a safe, secure and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers and fruits. Free spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.